नमस्कार, शुभ प्रभात। आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा म आज पनि उपस्थित भइसकेको छु यहाँहरू समक्ष आजको राशिफल लिएर। तपाई हामी सबैको आजको दिनचर्या कसरी व्यतीत रहनेछ भन्ने बारेमा ग्रह गोचरको आधारमा तयार पारिएको आकलनसहितको आजको राशिफलको आजको अर्को नयाँ श्रृङ्खलामा मेरा समादरणीय आत्मीयजनहरूलाई हार्दिक स्वागत अर्पण गर्दछु। स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। तपाई हामी सबैको ग्रह गोचरको आधारमा आजको दिनचर्याको बारेमा प्रस्तुत गरिने आजको राशिफल निरन्तर रूपमा यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु र यहाँहरूको साथ र सहयोग मैले प्राप्त गरिरहेको छु। यही किसिमको साथ र सहयोगहरू पनि आउँदा दिनहरूमा पनि मैले प्राप्त गर्नेछु भन्ने पूर्ण विश्वास पनि लिएको छु। अब यो विश्वास सँगसँगै, अब यो अनुरोध सँगसँगै म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। अब आजको प्रस्तुतिको आरम्भ गरौँ आजको राशिफल आजको पञ्चाङ्गबाट। आजको पञ्चाङ्गमा आज मिति 2082 साल माघ महिनाको 5 गते सोमबार, तदनुसार जनवरी 19 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लाथ्व, श्री सूर्य उत्तरायण शिशिर ऋतु सिद्धार्थी नाम संवत्सर। आज माघ शुक्ल पक्षको प्रतिपदा तिथि। त्यस्तै चन्द्रमा मकर राशिमा आज दिनभर चन्द्रमा मकर राशिमा रहनेछन् उत्तराषाढा नक्षत्रमा। त्यस्तै आज विष्कुम्भादि योग अन्तर्गत वज्र योग रहेको छ भने त्यस्तै किंस्तुघ्न स्थिरकरण रहेको छ आज र आनन्दादि योगमा काँड योग रहेको छ। सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:32 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै ग्रह गोचरले आजको दिन तपाईँ हाम्रो दिनको बारेमा के कस्तो भन्छ त यो बारेमा विश्लेषण सहितको प्रस्तुति आजको राशिफलकोमा आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज भाग्योदयको समय छ। मनमा उत्साह, जोस र जाँगर बढ्नाले आय आर्जनको क्षेत्रमा उत्साहजनक प्रगति हुने देखिन्छ भने आफूभन्दा आदरणीय व्यक्तिबाट माया तथा सहानुभूति प्राप्त हुने समय छ। स्वदेशी तथा विदेशी रोजगारको क्षेत्रमा पदोन्नति तथा लाभ प्राप्त गर्ने समय छ भने पारिवारिक मिलन हुँदा मनमा आनन्दको अनुभूति होला। पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज उत्तम फलदायी समय छ। धार्मिक तथा परोपकारी काममा मन जानेछ भने प्रियजनसँग भेटघाट पनि होला। अर्थतन्त्र मजबुत रहने देखिन्छ। त्यस्तै चारैतिरबाट तपाईँको प्रशंसा सुन्न पाइने समय छ। बहुमूल्य वस्तुको प्राप्ति तथा वैवाहिक जीवन सफल रहने समय छ भने आज तपाईँको लागि नयाँ रोजगारीको सृजना पनि हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज काम गर्ने जोस र जाँगरमा कमी आउन सक्छ। शरीरमा आलस्यता बढ्ने देखिन्छ भने राम्रो काम गर्दा पनि परिणाम नराम्रो आउन सक्ने समय छ। मान्यजन तथा विशिष्ट व्यक्तिसँग मनमुटाव रहने देखिन्छ। त्यस्तै अनायासै मुद्दा मामिलाको झन्झट पनि बेहोर्नुपर्ने हुन सक्नेछ भने सामान्य चोटपटकको भय रहेको छ। अनावश्यक खर्चको सामना पनि आज तपाईँले गर्नुपर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज उच्च फलदायी समय रहेको छ। आफ्नै ठाउँमा रहेर पनि राम्रो आर्थिक लाभ लिने समय आएको छ। जागिर तथा नोकरीको क्षेत्रमा सन्तोषजनक र अवस्था रहने देखिन्छ भने पति पत्नीको आपसी सम्बन्धले ठुलै उपलब्धि हात लाग्ला। सन्तान प्राप्तिको योग पनि रहेको छ। त्यस्तै शरीरमा केही स्वास्थ्य अवस्था, शारीरिक स्वास्थ्यमा केही सामान्य असर पर्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्रमा सन्तोषजनक उपलब्धि देखिनेछ। बोलीमा रुखोपन आउनाले आफन्तहरू केही टाढा हुन सक्नेछन् भने आफूभित्रको कला कौशलताको त्यति सम्मान हुने आज तपाईँको दिन छैन। वैदेशिक रूपमा त्यस्तै बौद्धिक व्यक्तिसँग भनाभन पनि हुन सक्छ। स्वास्थ्यमा केही समस्या आउने देखिन्छ भने पढाइ लेखाइ कमजोर रहने समय रहेको छ।
कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज घरको बिग्रँदो अवस्थामा केही सुधार आउँदै जानेछ। तपाईँको बौद्धिकता र क्षमताको जताततै कदर हुन सक्नेछ भने विशिष्ट स्थानमा आज तपाईँको खोजी हुन सक्छ। नेतृत्व पङ्क्तिमा तपाईँको जित हुन्छ भने हुन सक्ने देखिन्छ भने शुभ समाचार पनि सुन्न पाइनेछ। साथीभाइबाट हौसला र सहयोग प्राप्त हुने दिन छ। त्यस्तै आज तपाईँको लागि स्वास्थ्य सामान्य रहनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज आय आर्जन, शिक्षा तथा स्वास्थ्यका सवालमा आजको दिन सन्तोषजनक भन्नुपर्नेछ। अचानक भौतिक साधनको प्राप्तिले मन प्रफुल्लित रहने देखिन्छ भने परिवारमा सबैको साथ र सहयोग पनि प्राप्त होला। घरमा विशिष्ट व्यक्तिको आगमन पनि हुने देखिन्छ। त्यस्तै पैतृक सम्पत्तिमा केही क्षति पनि हुन सक्छ भने स्वास्थ्यमा सामान्य समस्या रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज काम गर्ने दृढ इच्छा शक्ति बढेर आउने देखिन्छ। दाजुभाइ तथा मातापिताबाट साथ र सहयोग प्राप्त हुन सक्नेछ भने उद्योग व्यवसायमा केही अविश्वासिलो व्यक्तिको प्रवेश पनि हुन सक्नेछ। मनमा केही अहङ्कार र घमण्ड बढ्नाले प्रियजनहरू तपाईँबाट टाढा रहन खोज्नेछन् भने मातापितासँग केही मनमुटाव पनि रहला। रोजगारको क्षेत्रमा उच्च प्रगति हुने समय आज तपाईँको रहेको छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज हरेक क्षेत्रबाट आर्थिक लाभ लिनुहुनेछ। तपाईँमा बौद्धिकताको विकास हुने देखिन्छ भने सभा समारोहमा भाग लिन पाइनेछ। बोलीमा कठोरपन रहे पनि तपाईँका समर्थकहरू धेरै हुनेछन्। त्यस्तै तपाईँको पर्खाइमा कोही बसिरहेको पनि हुनसक्छ। तपाईँको पर्खाइ कसैले कुरिरहेको पनि हुनसक्छ। स्वास्थ्यमा केही समस्या आउँदा मनमा चिन्ता पर्न सक्ने देखिन्छ भने पढाइ लेखाइमा उच्च प्रगति हुने समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज शरीरमा जोस र जाँगर, मुहारमा कान्ति र बोलीमा मिठासपनले आज तपाईँको मान सम्मान बढ्ने दिन छ। रोजगारीका क्षेत्रमा नयाँ अवसर पनि आउन सक्छन्। त्यस्तै वैदेशिक रोजगारमा रोकिएका कामहरू बन्ने समय छ। पढाइ लेखाइमा त्यति मन जाने देखिँदैन भने विपरीत लिङ्गतर्फ आकर्षणले नयाँ सम्बन्ध स्थापित हुन पनि सक्ने आज तपाईँको समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज शारीरिक र मानसिक रूपमा पीडा र चिन्ताको बोध हुन सक्छ। परदेशीको हालखबर नआउँदा केही शङ्काहरू पनि उब्जन सक्ने छन् भने आम्दानी भन्दा खर्च बढी हुनाले आर्थिक क्षेत्र कमजोर रहने देखिन्छ। साथीभाइ तथा आफन्तको बीचमा केही अपमान भएको महसुस पनि हुन सक्छ। त्यस्तै आफ्नो हातको धन बाहिर जाने समय छ। त्यसकारण आर्थिक कारोबारमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा सामान्य समस्या रहन सक्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज उत्तम फलदायी समय छ। तपाईंभित्रको ज्ञान र विवेकको प्रकाशले आज धेरैलाई आनन्द प्रदान गर्न सक्नेछ। महत्त्वपूर्ण वस्तु उपहार स्वरूप प्राप्त हुन सक्नेछ भने प्रियजनसँग भेटघाट पनि होला। सानो प्रयासले पनि ठुलै लाभ हासिल गर्न सक्ने समय छ। त्यस्तै दाम्पत्य जीवन सुखद रहने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा उल्लेख्य प्रगति हुने समय छ। स्वास्थ्य स्थितिमा निरन्तर सन्तोषजनक उपलब्धि हात लाग्दै जाने समय छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्ता विचारहरू व्यक्त गरिए पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा आफ्नो दिनलाई राम्रो बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यही कुराको अनुरोध गर्दै र जाँदा जाँदै यहाँहरूलाई कुनै पनि किसिमका समस्याहरू रहेका छन्, कुनै पनि क्षेत्रमा तपाईँले सोचे जस्तो, मनले सोचेको जस्तो प्रगति भइरहेको छैन र यसलाई ज्योतिषीय माध्यमबाट समाधान खोज्दै हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यथोचित सरसल्लाह प्रदान पनि गर्नेछु भन्ने अनुरोध गर्दछु यहाँहरू समक्ष। साथै आफ्नो परिवारको कुनै पनि सदस्यको चिना टिप्पण बनाउनु छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि स्क्रिनमा मैले आफ्नो मोबाइल नम्बर राखिदिएको छु, यही नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। यही कुराको अनुरोध गर्दै आजको प्रस्तुति के कस्तो रह्यो यहाँहरूको स्वस्थ प्रतिक्रियाको आशा राख्दै आजको प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल बिदा चाहन्छु। फेरि भोलि फेरि अर्को श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। मेरो यो प्रयासलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्ने कामनाका साथमा भगवान श्री नारायण हरिले शुभ फल प्राप्त गरून्, शुभ आशीर्वाद प्रदान गरून्। हस्त जय श्रीमन्नारायण, जय श्री राधेश्याम।